हेलो, गुड मर्निङ मेरो प्रियहरूमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। फेरि म यो बिहानीको समय हजुरहरूको माझमा ईश्वरीय सन्देशहरू लिएर आएको छु र हजुरहरूले मैले विगत दिनहरूमा गरेको सबै सन्देशहरूलाई हेरिराखिदिनु भएको छ भने मैले आशा अपेक्षा राखेको छु। र फेरि म के भन्न चाहन्छु भने त्यही वचनहरूबाटै म फेरि सुरु गर्दछु। जब जक्कै निक्लेर आए, त्यो भिडको कारणले गर्दा जक्कैले येशूलाई देख्न सकेनन्। तर पछिबाट येशू र जक्कैको भेट भयो अनि जक्कैले येशूलाई आफ्नो घरमा निमन्त्रणा गरे अथवा स्वागत गरे। अनि त्यो जक्कैको घरमा बस्दै गर्दा चाहिँ जक्कैले भन्नुभयो, येशूले केही पनि जक्कैलाई अरू कुराहरू भन्नुभएको थिएन, तर जक्कैले एक्कासी जुरुक्कै उठेर यसो भनेको यहाँ बाइबलमा लेखेको पाउँछौँ। लुका 19 तपाईँको 8 रहेछ। अनि जक्कै खडा भएर प्रभुलाई भने, हे प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, औ कोहीबाट अन्याय गरेर केही लिएको छ भने म त्यसलाई 4 गुणा फिर्ता गराइदिन्छु। जक्कै चाहिँ भयङ्कर धनी मानिस रहेछ। अनि तपाईँले अहिले यो कुरो याद गर्नुहोस्, फेरि त्यो भिडमा जक्कैले येशूलाई हेर्ने धेरै प्रयास गरे, तर जक्कैले येशूलाई देख्न सकेन। अनि यहाँ आएर हामी बुझ्छौँ जक्कैले किन येशूलाई देख्न सकेन भनेर। मैले नि सोच्दै थिएँ त्यो भिडमा, होइन, ऊ जस्तो होचो कदको त भनेर बाइबलले त्यसै नि भन्छ, होचो कदको मानिसहरू त्यहाँ पनि थियो होला। प्रायः त्यत्रो भिडले त देखिरहेको थियो, होइन, 5-6 हजारको भिडले देख्नु र जक्कैले नदेख्नु त्यो पनि अचम्मै कुरो हो है सोच्दाखेरि। तर अहिले आएर के खुल्छ भन्दा चाहिँ जक्कैले चाहिँ येशूलाई किन देख्न नसकेको रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ धनी व्यक्ति रहेछ। हेर्नुहोस् है प्रिय, जक्कै चाहिँ धनी रहेछ, एकदमै सुसम्पन्न व्यक्ति, रोयल फ्यामिलीबाटको मानिस, एकदमै उसलाई केही कुरोको कमी छैन। उसले यो संसारमा त्यो जीवन र त्यो जिन्दगी चाहिँ यस आरामको जीवन जिरहेको थियो भन्ने कुरा हामी पाउँछौँ। अनि येशूलाई देख्न सकेको कारण चाहिँ एउटै थियो रहेछ, उसको सम्पत्ति, उसको धन रहेछ। र जब येशूलाई घरमा लिएर गएपछि जक्कैलाई एहसास भयो, जक्कैलाई महसुस भयो कि यो सम्पत्ति चाहिँ मेरो निम्ति चाहिँ बाधा रहेछ, यो सम्पत्ति चाहिँ मेरो निम्ति बेमतलबको रहेछ, यो सम्पत्ति चाहिँ मेरो फाइदाजनक रहेन रहेछ, यो सम्पत्ति चाहिँ मेरो निम्ति प्रभुदेखि टाढा गराउने एउटा माध्यम रहेछ, तर म त प्रभुको नजिक हुन चाहन्छु। तसर्थ यो सम्पत्ति चाहिँ यति बिक्न सम्पत्ति चाहिँ मैले सञ्चय गरिराख्नु, सबैबाट हापडा धाप गरेर ल्याउनु, यता कसैबाट अन्याय गरेर ल्याउनु, कमाएर ल्याउनु भन्दा चाहिँ बरु यो चाहिँ म अब के गरिदिन्छु, गरिबहरूलाई बाँडिदिन्छु। यो प्रभु येशूले भन्नुभएको होइन, तिमीले बाँडिदियो, तिमीसँग यत्रो विधि सम्पत्ति रहेछ, भनेर प्रभुले भन्नुभयो नि, तर जक्कै आफैले नै यो निर्णय लिएको। किन जक्कालाई एहसास भयो मैले येशूलाई नदेख्नुको कारण पनि यो सम्पत्ति नै रहेछ भन्ने कुराहरू। तर आज हाम्रो जीवन जिन्दगीमा आज हाम्रो धेरै प्रियजनहरू चाहिँ सम्पत्तिको निम्ति नै धोपदौड गरिरहेको देख्छौँ। अनि उनीहरू यति बिघ्न लालायत भइसक्यो, धनको पछि यति बिघ्न दौडिन थाल्यो ताकि उनीहरू परमेश्वरको कुरादेखि टाढिँदै गए, अथवा उनीहरूले परमेश्वरलाई देख्न छोडिसकेका छन्। उनीहरूले देख्दैछु त भनेको होला, तर वास्तवमा बाइबल आधारित हेर्नु पऱ्यो भने उनीहरूले चाहिँ येशूलाई देख्न सकेको छैनन्, किनभने उसको सम्पत्तिले येशूलाई देख्नदेखि उसको सम्पत्तिले उसलाई वञ्चित गराएको छ। र प्रिय, समयको अभाव, यो बिहानीको एउटा छोटो सुसन्देश है, म 5 मिनटकै भिडियो बनाऊँ भनेको 5 बजेर 8 मिनट 10 मिनट पनि भइहालेछ। फेरि म उता उपरान्त अझै लिएर जान्छु, किनभने थुप्रै छ, यही विषय लामो छ, धारावाहिक हिसाबले बोल्दै जाने हो, त्यहीँबाट निकाल्दै गर्दै जाने हो। र यसरी उठेर जक्कैले जब सम्पत्तिको सबै कुराहरू म गरिबहरूलाई बाँडिदिन्छु, अन्य गरेर म 4 गुणा फिर्ता गरिदिन्छु जब भने नि प्रिय हो, तब येशूले चाहिँ अन्तिममा चाहिँ यसो भने, जबसम्म उसले त्यो कुरो भनेको थिएन तबसम्म येशूले केही पनि भन्नु भएन। जब यो जक्कैले यी कुरा भने तब चाहिँ येशूले भन्नुभयो, यिनी पनि अब्राहमका सन्तान हुन्। यदि तपाईँ र म परमेश्वरको सन्तान हुनु हो भने चाहिँ धन र सम्पत्तिदेखि तपाईँ र म चाहिँ टाढा हुनुपर्छ, लोभ र लालचको कुरादेखि तपाईँ र म चाहिँ टाढा हुनुपर्छ। धनको पछि मात्रै तपाईँ र म कुद्न हुँदैन। धेरैपल्ट तपाईँ र म धन सम्पत्तिको पछि कुद्दाखेरि हामीले धेरै कुरो त गुमाउँछै गुमाउँछौँ होइन, सँगसँगै हामीले माया गरेको, हामीलाई माया गरेको हाम्रो प्रभु येशू पनि हामीदेखि ओझेल भइसकेको हुन्छ भन्ने कुरोहरू बाइबलले आज घोषणा गर्दछ। र यति भन्दै हजुरबाट बिदा चाहन्छु। धन्यवाद।